अहिले सबैतिर चाहिँ कोरोनाको महामारी छ होइन, अब नेपालमा पनि देखिरहेको छ, बाँके बर्दियामा पनि त्यो सङ्क्रमणको अवस्था बढ्दै गएको छ। खास गरी वडा क्षेत्रमा अब तपाईँले के कसरी चाहिँ आफ्नो यो क्षेत्रलाई चाहिँ सुरक्षित राख्ने कोसिस गरिरहनु भएको छ?
धन्यवाद पत्रकार बन्धु। यो विषयमा खास गरी हामीले कोभिड-19 को महामारी, विश्व महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसको सन्दर्भमा वडाबाट सबैभन्दा पहिला हामीले प्रचार प्रसारलाई जनचेतनामूलक कार्यक्रमबाट तीव्र गतिमा हामीले प्रचार प्रसारलाई जनसमक्ष पुर्यायौँ। जनताको बिचमा सबैभन्दा पहिला कोभिड-19 को कोरोना भाइरस भन्ने रोगको बारेमा कसरी सतर्कता अपनाउने र यसबाट बच्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा पहिलो कुरो जनचेतना कार्यक्रम अन्तर्गत प्रचार प्रसारलाई तीव्र बनाइयो र यसमा मुख्य गरिकन सामाजिक दूरीलाई कायम गर्ने, लकडाउन गर्ने, सकेसम्म सबै मानिसहरू आफ्नो घरभित्र बसिदिन हामीले अनुरोध गऱ्यौँ र त्यसै सन्दर्भमा हरेक गाउँ बस्तीहरूमा एउटा चेतनामूलक कार्यक्रमको अभियानको रूपमा हामीले पहिलो चरणको काम हामीले त्यसरी सम्पन्न गऱ्यौँ र त्यसपछि हामीले विभिन्न पहिलो चरणमा नेपालका विभिन्न ठाउँहरूबाट श्रम गर्न जानुभएका व्यक्तिहरू र अन्य काम विशेषले बाहिर जानुभएका महानुभावहरूलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलायौँ, जसमा ध्रुव माविमा हामीले पहिलो चरणमा 48 जना त्यो ध्रुव माविमा चाहिँ क्वारेन्टाइनमा व्यवस्थापन गरेर राखियो र पहिलो चरणमा व्यवस्थापन गरिसकेपछि आरडिटी पनि हामीले गऱ्यौँ। सब परीक्षण गर्ने क्रममा पहिलो चरणमा त्यहाँबाट पोजिटिभ देखिएन र अहिले पछिल्लो चरणमा आएर इन्डियाको विशेष गरी भारतका विभिन्न ठाउँहरूबाट आउनुभएका महानुभावहरू जस्तो कि गोवाबाट करिब 29 जना, बम्बईबाट करिब 9 जना र अन्य भारतका विभिन्न ठाउँहरूबाट गरेर अहिले त्यो ध्रुव माविमा 54 जना क्वारेन्टाइनमा रहनुभएको थियो। त्यसमध्ये हिजोको परीक्षणमा हामीले 9 जना बम्बईबाट आउनुभएका व्यक्तित्वहरूलाई आरडिटी चेक गर्दा 6 जनालाई देखिएको छ। त्यसलाई फेरि आज सबलाई परीक्षण गर्दाखेरि त्यसको फाइनल के हुन्छ त्यसको रिपोर्ट पछि नै आउला। त्यसले गर्दा हामीले विभिन्न व्यक्तिहरूलाई सामाजिक दूरी कायम गर्ने, आफैमा सतर्कता अपनाउने यिनै अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ वडामा।
कति छन् तपाईँको वडामा क्वारेन्टाइन आइसोलेसन सेन्टर? त्यसपछि अरू केही पनि गराउनु भएको छ कि अस्पतालहरू?
हाम्रो वडाभित्र क्वारेन्टाइन सञ्चालनमा करिब 3 ठाउँमा क्वारेन्टाइनहरू सञ्चालन भएको छ। एउटा ध्रुव मावि, दोस्रो बबई क्याम्पस, तेस्रो कोटै माविमा। कोटै माविमा महिलाहरूको निमित्त, स्पेसल महिलाहरूको निमित्त सञ्चालन गरिएको छ भने अरू 2 ठाउँ चाहिँ त्यही ढङ्गले नगरको तर्फबाट पनि बबई क्याम्पसमा सञ्चालन गरिएको क्वारेन्टाइन हो। र आइसोलेसन अब वडा नम्बर 4 भित्रको कवडा हलभित्र स्वयंको सङ्ख्यामा आइसोलेसन चाहिँ नि अन्तिम चरणमा काम भइसकेको छ र त्यही ढङ्गले आइसोलेसन एउटा र 3वटा क्वारेन्टाइनहरू यस वडाभित्र सञ्चालनमा रहेको छ।
भनेको अब अहिले कति छन्? जस्तो अब तपाईँको वडाको जनसङ्ख्या एक हिसाबको होला होइन, अब यो परीक्षणको दायरा कतिपय ठाउँमा सबैको गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। तपाईँले चाहिँ के गर्ने सोच्नु भएको छ? वडाको चाहिँ सबैको परीक्षण गर्ने अथवा बाहिरबाट आएकोलाई मात्रै परीक्षण गर्ने?
यसमा पहिलो कुरो त क्वारेन्टाइनभित्र रहनुभएका व्यक्तित्वहरूलाई पनि यो आरडिटी भन्दा पनि स्वाब परीक्षण गर्नुपर्दछ र यो एउटा भर पर्दछ। आरडिटी भन्दा स्वाब परीक्षण गरियो भने त्यसबाट अलिकति भर पर्दछ। सम्भव भएसम्म यसमा विशेष गरिकन पहिलो चरणमा त्यस क्षेत्रमा खटिएको स्वास्थ्य कर्मीहरू, सुरक्षा निकायका व्यक्तित्वहरू, जनप्रतिनिधिहरू पहिलो फ्रन्टमा पर्नुहुन्छ भने सम्भव भएसम्म सबै हरेक गाउँ बस्ती टोलहरूमा पनि यसलाई चेक गर्न सक्यो भने यो अत्यन्तै राम्रो उपयोग हुन्छ र यो गर्नु पनि पर्छ। यदि हाम्रो समाजभित्र करिब हाम्रै वडाभित्र पनि करिब 1776 घर परिवार हो। 1700 घर 76 परिवारभित्र अधिकतम मान्छेहरू भारतका विभिन्न ठाउँहरूमा कामको सिलसिलामा जानुभएको छ र धेरै केही मान्छेहरू विदेशमा पनि जानुभएको छ। यो आउने क्रमहरू तीव्र गतिमा आइराख्नु भएको छ र आउने क्रम जारी नै रहन्छ। मलाई लाग्छ यो करिब कार्तिक मङ्सिरसम्म पनि यो पहिलो चरणको भारतबाट आउने क्रम कम हुने साथ अनि फेरि विदेशतिर आउने क्रम पनि जारी रहन्छ। त्यसले गर्दा सबै व्यक्तित्वहरूलाई सब परीक्षण स्वाब परीक्षण गरिदियो भने ढुक्क हुन्छ र एउटा कोरोना भाइरसबाट मुक्त हुन सकिन्छ, यो वडा मुक्त हुन्छ भन्ने मलाई लाग्छ र सरकारले पनि योतर्फ हेरिदिन र गर्न जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तो अब तपाईँको वडा र अरू वडामा होइन, यो महामारीबाट बच्नको लागि अपनाइएका विधिहरू होइन, कामहरू गरिएका के फरक छन्?
ती क्वारेन्टाइनहरूमा सञ्चालन गरिने कुराहरूमा पनि हामीले त्यो क्वारेन्टाइनमा सञ्चालन गरेका स्वास्थ्यकर्मीहरूले जुन दिएको नर्म्सको आधारमा, त्यो नर्म्सको आधारमा टेकेर हामीले त्यो कामलाई सञ्चालन गरेका छौँ। उनीहरूलाई बसाइ उठाइ खानपिनदेखि लिएर स्वास्थ्यको क्षेत्रमा साबुन हात धुने व्यवस्थाहरू, हात धुने सफा पानीले साबुनले हात धुने कुराहरू, सेनिटाइजरका कुराहरू र यिनै कुराहरूलाई विशेष गरिकन उनीहरूको सामाजिक दूरीलाई कायम गर्ने कुराहरू, यिनै कुराहरूमा बढी हामीले ध्यान दिइरहेका छौँ।
जस्तो अब यो समग्र नगरको चाहिँ अब स्वास्थ्यको स्थितिलाई रेखदेख गर्ने, मूल्याङ्कन गर्ने होइन, यो सबै जिम्मेवारी नगर स्वास्थ्य केन्द्र, नगर स्वास्थ्यको शाखाको होला होइन। यसबाहेक अस्पतालहरू पनि छ होइन, अब नगरका विभिन्न समितिहरू पनि होला स्वास्थ्यसँग सम्बन्धित होइन, तपाईँहरू पनि निर्णायक ठाउँमै हुनुहुन्छ होइन। तपाईँ यो नगरको स्वास्थ्य शाखाको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
खास गरिकन अब यो नगर क्षेत्रभित्र यो यसको निमित्त पूर्ण जिम्मेवारी त स्वास्थ्य शाखाकै नै हो। तर पनि स्वास्थ्य शाखाबाट हुन त हामी पनि त्यो एउटा निर्णायक ठाउँमा त हामी पनि छौँ, त्यसको नैतिक कतिपय जिम्मेवारी हामीले पनि लिनुपर्छ। तर पनि जति हुनुपर्थ्यो त्यो खालको चाहिँ नै भइरहेको छैन। कतिपय ठाउँहरूमा अब हामीसँग यो एउटा चेक गर्ने मेसिनहरू पनि रहेको छैन। यस्तो बर्दिया जिल्लाको सन्दर्भमा एउटा पनि मेसिन छैन। अर्को जिल्लाकोमा भर पर्नुपर्ने, अर्को जिल्लाले पनि लाइनको आधारमा आफ्नो जिल्लाको सिद्ध्याइसकेपछि मात्रै बर्दिया जिल्लाको पालो आउँछ र पर्याप्त मात्रामा सेनिटाइजरहरू, मास्कहरू लगायतका स्वास्थ्य सामग्रीहरू को चाहिँ नि पर्याप्त अभाव रहेको छ र त्यसले गर्दाखेरि र बर्दिया जिल्लामै यो खालको एउटा स्वाब परीक्षण गर्ने मेसिन नै यहाँ भइदियो भने हामी अरू जिल्लाको भरोसा गर्नुपर्ने थिएन। त्यो चाहिँ गर्न जरुरी छ र सरकारले पनि त्यो खालको व्यवस्था गरिदिएमा बर्दिया जिल्लाकै लागि राम्रो हुन्थ्यो। अस्पताल छ, अस्पताल भएर मात्रै प्राप्त भएन, त्यसमा हुने औजार र मेसिनहरूको पनि राज्यले व्यवस्था गरिदिन सक्यो भने यहाँका जनताहरू अलिकति छिटोभन्दा छिटो त्यो खालको एउटा औषधि उपचार र त्यसको चेक गर्ने कुराहरूबाट समयमा गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब नगर क्षेत्रमा त स्वास्थ्यले अब के आवश्यक छ भन्ने कुरा त त्यो निर्क्योल गर्नुपर्ने हो होइन, त्यो सिफारिस गर्नुपर्ने हो। गुलरिया नगरपालिकामा धेरै चाहिँ व्यक्तिहरू देखिरहेका हुन्छन्, एकजनाको मृत्यु पनि भइसकेको छ होइन। यो हिसाबले चाहिँ त्यस्तो प्रभावकारी काम त भएको छैन होइन। के कमजोरी चाहिँ स्वास्थ्य शाखाले गरेकै छ
स्वास्थ्य शाखाको पनि कमजोरी पक्ष त अब केही न केही
अथवा निर्णायक पक्षको कमजोरी छ?
उहाँले स्पष्ट भन्न सक्नुपर्छ, हामीले यस क्षेत्रका जनताको निमित्त यो सामग्रीहरू अति आवश्यक छ र यो चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने खालको चाहिँ उहाँहरूले कुरा राख्नु पर्थ्यो। केही कुराहरू त राख्नुभएको पनि छ स्वास्थ्य शाखाको प्रमुखले, तर जसरी एउटा यो नगरपालिकाभित्र तीव्र गतिका साथ चाहिँ नै त्यो एउटा औषधि उपचार किटहरूको व्यवस्थापन जसरी गर्नुपर्थ्यो त्यो खासै यो नगरपालिकाकै तर्फबाट पनि भइरहेको छैन र त्यसले गर्दा स्वास्थ्य शाखाले पनि यी कुराहरू नभई नहुने कुराहरू हो र गर्नुपर्छ भन्ने किसिमको त्यसरी कुरा राख्नु पर्थ्यो। केही कुरा त्यसरी पनि स्ट्रिक्टली नराखेकै अवस्था हो र नगरको तर्फबाट जसरी एउटा यसलाई महामारीलाई एउटा अभियानको रूपमा चाहिँ नियन्त्रण गर्नको निमित्त अभियानको रूपमा लाग्नु पर्थ्यो, त्यो अलिकति केही कमी कमजोरी रहेको अवस्था हो सर।
भनेपछि अब वडा तहमा होइन, यदि सङ्क्रमणको दर बढ्दै गयो भने होइन के गर्ने सोच्नु भएको छ?
हजुर हजुर
अब तपाईँको त नगरपालिकामा पनि त्यति समन्वय सहकार्य प्रभावकारी रहेनछ सबैतिर,
हजुर।
आफ्नो क्षेत्रलाई जोगाउनु पऱ्यो नि होइन?
पहिलो कुरो सबै वडा अध्यक्षहरू आफ्नो वडामा खटिराख्नु भएको छ र सेन्ट्रलाइज हुनुहुन्छ। र अब नगरबाट जसरी यो विषयमा जसरी चासोका साथ अभियानको रूपमा लाग्नुपर्ने हो, नगरको तर्फबाट त्यति धेरै लागिरहेको अवस्था छैन। यो सबै चाहिँ वडा अध्यक्षहरूले नै गरून् भन्ने खालको, वडाको अध्यक्षले पनि नगरेको होइन, गर्नुपर्छ, हाम्रो दायित्वभित्र पर्छ र हाम्रो जनताको निमित्त हामीले नै गर्ने हो। हाम्रै गाउँघरका दाइ भाइहरू भाइ बहिनीहरू बाहिरबाट आउनुहुने हो, त्यसको चाहिँ नि जिम्मेवारी हामीले लिनुपर्छ, हामीले उपचार गर्नुपर्छ, त्यो चाहिँ नि निरन्तर रूपमा हो। जसरी नगरबाट चाहिँ नि त्यसको निमित्त सहयोग हुनुपर्ने हो, त्यो खालको सहयोग भएको छैन।
तपाईँको वडामा पनि आएको छैन सर?
वडामा पनि अहिलेसम्म आएको अवस्था देख्दैन। त्यहाँ रेखदेख गर्ने, अनुगमन गर्ने नगरको तर्फबाट केही भएको छैन।
कसरी काम गर्नुभएको जस्तो आफ्नै वडाको कुरा गर्दाखेरि तपाईँको
अब यो कतिपय अघिल्लो पटक पनि यस्तै विवादित अवस्था रह्यो। नगरपालिकाको मेयर र कार्यकारीले योभन्दा अगाडिका दिनहरूमा म घरमा नभएको बेलामा बाहिरबाट आएका मान्छेहरूलाई गाडीमा लगेर मेरो घरमा झारिदिनु भएछ र त्यसपछि मैले त पहिला प्रहरी साथीहरूले गर्नुभयो भनेर प्रहरीतिर अलिकति आक्रामक भएँ। पछि बुझ्दै जाँदाखेरि चिठी लेखेर चाहिँ नि उहाँहरूले मेरो घरमा पठाउनु भएको रहेछ, मेयर र यहाँको प्रशासकीय प्रमुखले। अनि पछि मैले यो कुरो बुझ्दाखेरि जबकि त्यो ठाउँमा क्वारेन्टाइन सञ्चालन त्यो दिनसम्म भएको छैन र त्योभन्दा पहिला हामीले सञ्चालन गरिसकेका थियौँ। त्यहाँ व्यक्तिहरू सबै चेक गरेर घर फर्किसकेपछि 4-5 दिन कति त्यो चाहिँ बन्द नै थियो। त्यस्तो पिरियडमा चाहिँ नि उहाँहरूले बाहिरबाट आएका मान्छेहरूलाई मेरो घरमा झार्नुभएछ। पछि उहाँले पत्रकार सम्मेलन गरेर मेरो साहबले केसम्म कुरा गर्नुभयो भनेदेखि मैले त व्यवस्थापन गर्नको निमित्त चिठी लेखेको छु भनेर भन्नुभयो। तर एउटा कुरा के हो भनेदेखि अहिलेसम्म जति पनि नगरपालिकाभित्र क्वारेन्टाइनहरू सञ्चालन भएका छन् त्यहाँ कुनै पनि ठाउँमा चाहिँ उहाँले चिठी लेख्नु भएको छैन। त्यो दिन योजनाबद्ध तरिकाले कार्यकारी र उहाँको सल्लाहले गर्नुभएको छ र अहिले उहाँले कार्यकारीले चिठी लेखेर उसको घरमा झारिदिउँ, जे गरे गर्छ भनेर भनेका कारणले गरिएको हो, मैले होइन भनेर अहिले मेयर आफू पन्छिनु भएको छ र कार्यकारीको टाउकोमा हाल्नु भएको छ। र त्यस्तो खालको काम भएको कारणले नगरबाट जसरी वडामा सबै वडाहरूलाई जसरी यो सहयोग पुर्याउनु पर्ने हो त्यस्तो सहयोग रहेको छैन। तपाईँको जिम्मेवारी हो, तपाईँ गर्नुहोस् भन्ने काम गर्ने कुरो पनि अप्ठ्यारो पार्ने त्यो स्थिति रहेको छ।
भने जस्तो तपाईँको आफ्नै वडामा पनि होइन बजेट त पहिले छुट्याइसक्नु भएको थियो होला होइन, अनि अरू वडाहरूलाई पनि सिकाइ हुनसक्छ।
हजुर हजुर।
जस्तो तपाईँले यो महामारीको बेलामा जस्तो क्वारेन्टाइन बनाउने, त्यहाँको खर्च व्यवस्थापन गर्ने कुराहरूलाई कसरी मिलाउनु भएको छ?
यसभन्दा अगाडि हामीले वडाकै बजेटबाट त्यसको खर्च व्यवस्थापन हामीले गऱ्यौँ र अहिले हामीले अरू विकास निर्माणका कुराहरूभन्दा पनि पहिलो काम भनेको जनताको जीवन रक्षाको निमित्त भएको बजेटलाई हाल्नुपर्छ भनेर हामीले वडामा भएको करिब 17.5 लाख रुपियाँ चाहिँ हामीले त्यो क्षेत्रमा खर्च गर्नको निमित्त हामीले प्रस्तावित गरेका छौँ। र अब यदि त्यो पैसाले कतिसम्म सम्भव हुन्छ, भएन भनेदेखि भोलि आउने अर्को नयाँ बजेटका पैसाहरूलाई पनि पहिलो प्राथमिकता हामीले जनताको जीवनको रक्षाको निमित्त पहिलो प्राथमिकता हामीले त्यसलाई दिनेछौँ। त्यसपछि मात्र विकास र पूर्वाधारका कुराहरू हामी पछिल्लो पेजमा राख्नेछौँ र त्यही ढङ्गले हामीले यो क्वारेन्टाइनलाई निरन्तर रूपमा जबसम्म बाहिरबाट मानिसहरू आइरहनुहुन्छ उहाँहरूको सुरक्षाको निमित्त, त्यहाँका जनताको रक्षाको निमित्त हामी निरन्तर रूपमा अनवरत रूपमा लागिरहनेछौँ। हाम्रो वडाको सम्पूर्ण टिमहरू, वडा सचिव लगायत सबै साथीहरू खटिराख्नु भएको छ र हामी पनि खटिरहेका छौँ।
जस्तो गुलरियाका 12वटा वडामध्ये होइन तपाईँको वडामा अब यो महामारी चाहिँ एकदमै राम्रोसँग प्रभावकारी रूपमा नियन्त्रणमा आयो भन्न सक्ने त्यस्तो अवस्थाहरू केही देखिया छ? त्यस्तो तयारी, पूर्व तयारी हुन्छ नि हामी चाहिँ यो चाहिँ रेकर्ड बनाएर छोड्छौँ भन्ने किसिमको केही छ?
यो यसको निमित्त यस्तो हो, अहिले भर्खर चाहिँ नि सुरुवात भएको छ। जब इन्डियाले खुल्ला नाका गरिसकेपछि यो वडाबाट अधिकतम मान्छेहरू भारतका विभिन्न सहरहरूमा कामको सिलसिलामा बाहिर जाने क्रमको कारणले धेरै जनसमुदायहरू भारतकोबाट भित्रिनु भएको छ र यहाँभन्दा पनि उतातिरबाट आउने मानिसहरू सङ्क्रमण भएर आइसकेपछि त्यसलाई हामीले नियन्त्रण गर्ने प्रयत्न र कोसिस चाहिँ हामी गर्नेछौँ, गरिरहेका छौँ। र खास गरिकन भारतका सहरहरूबाट आउनुहुने मानिसहरूबाट नै त्यो सङ्क्रमणको तीव्र गतिका रूपमा अगाडि बढिरहेको अवस्था हो र त्यसलाई भोलिका दिनमा हामीले सकेसम्म पूर्ण प्रयत्नका साथ हामी नियन्त्रण गर्ने कोसिसमा चाहिँ हामी निरन्तर लागिरहनेछौँ।
यो अब तपाईँकै क्षेत्रमा चाहिँ अब महिला क्वारेन्टाइन पनि छ होइन, यो विषयमा यहाँको चाहिँ के प्रतिक्रिया छ भने छोटोमा राखिदिनु भए राम्रो होला।
हजुर।
तपाईँकै वडामा छ होइन?
महिला क्वारेन्टाइन राख्नु आफैमा राम्रो पक्ष हो, नराम्रो कुरा होइन। किनभनेदेखि महिलाहरूको कतिपय हिंसात्मक कुराहरूको निमित्त पनि त्यो एउटा छुट्टै महिलाहरूको निमित्त स्पेसल छुट्टै राख्नु जुन सञ्चालन भएको छ त्यो आफैमा राम्रो पक्ष हो, नराम्रो होइन। यसका कतिपय व्यवस्थापन पक्षका राम्रा नराम्रा कमजोरी पक्षहरू केही होला, त्यसलाई सुधार गर्दै आगामी दिनमा यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने म राख्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।